अच्युतजी, हाम्रो सकाउनु अगाडि मलाई एउटा अर्को क्वेसन है, एकदमै जेनरली आन्सर गर्नु होला। जस्तो कि हामीहरूको अघि कुरा गऱ्यौँ, वर्ल्ड ब्याङ्कले 2% 3% ग्रोथ एउटा एस्टिमेट गर्छ होइन, प्रेडिक्ट गर्छ नेपालको। हामीले 4-5%सम्म हिट गरे पनि छौँ होइन, 7% नै एकदमै एक्सट्रिमली रेट।
7% नै गऱ्यौँ कहिले
तर हामी त डेभलप्ड कन्ट्री होइन, डेभलपिङ कन्ट्री हो, रुम फर डेभलपमेन्ट धेरै छ भनेर भनेपछि 7-8% भनेर कन्सटेन्टली हिट गरिराख्नु पऱ्यो भने कहाँतिर फोकस गर्ने? किनभने राइट now expectation एउटा के छ भनेपछि इफ हामीहरूको पहिलाको जुन स्क्रुड अप गभर्मेन्ट थियो, जहाँ भनौँ न यो नेग्लिजेन्सहरू भइरहेको थियो, this and that हुँदाखेरि हामीले 4-5% हिट गरिरहेको छौँ र कहिलेकाहीँ 7% हिट गरिरहेको छौँ भने त अब त अलिकति कन्सिस्टेन्टली 7-8% हिट गर्न सक्नु पऱ्यो, नभए त फेरि कुरा त त्यही भएर गयो।
त्यही हो।
एन्ड it is unrealistic होला एउटा हिसाबले, तर त्यहाँ फोकस गर्नको लागि ध्यान दिनुपर्ने के के कुरामा हो, कहाँ कहाँतिर कसरी गर्ने?
यसमा धेरै हामीले धेरै नै चाहिँ नि भन्यौँ, पुरानै कुरा दोहोरिया जस्तो लाग्छ। यसमा म प्रायोरिटीकै आधारमा तपाईँलाई भन्छु। एक नम्बर चाहिँ नि एग्रिकल्चर बेस्ड इन्डस्ट्रियलाइजेसन। इन्डस्ट्रियलाइजेसन मात्रै भन्यौँ हामीले चाहिँ नि पाम आयल र सोयाबिन ओइल ल्याएर चाहिँ नि गरेर एक्सपोर्ट बढ्यो भन्यौँ, तर हाम्रो स्याउको जुस बनाउन सकेनौँ, दुधको छुर्पी बनाएर चिज बनाएर चक्लेट बनाएर बेच्न सकेनौँ। त्यसमा चाहिँ नि त्यसको दुइटै हामीले एक्सपोर्टको मात्रै होइन, इम्पोर्ट सब्सटिट्युसनको जति मात्रामा हामी खाद्यान्न हामी 20 अर्ब डलरको आयात गर्दाखेरि अहिले 7 अर्ब जति चाहिँ खाद्य वस्तु मात्रै आयात गरिरहेका छौँ डिफ्रेन्ट टाइपको। त्यसलाई सब्सटिट्युट गर्नका लागि एग्रिकल्चर बेस इन्डस्ट्रियलाइजेसनमा जानुपर्छ। इन्डस्ट्रियल प्रोसेसिङमा, एग्रिकल्चर प्रोसेसिङमा मात्रै गए पनि अहिले तपाईँले मासुको भन्नुहोस्, दुधको भन्नुहोस्, फलफुलको भन्नुहोस्, त्यसपछि अरू खाद्यान्नको, दालको, भेजिटेबल्सको
35% लगभग त्यसमा इम्पोर्ट्सको वा।
छ। त्यसमा चाहिँ नि इम्पोर्ट सब्सटिट्युसनको प्रायोरिटीमा जानुपर्छ। त्यसको कारण के हो भने हामीलाई त्यसका लागि दुईटा स्ट्रेन्थ एकदम गजब छ। एउटा बाहिर कोरिया, इजरायलबाट काम गरेर, खाडीबाट कृषिमा काम गरेर कमर्सियल फार्मिङमा ट्रेन भएको मान्छेहरू पालिकाहरूमा प्रशस्त भइसक्यो, अब विदेश फर्केर नजाने, तिनीहरूको स्ट्रेन्थलाई हामीले गर्न सकेका छैनौँ। त्यसको मेन बटलनेक भनेको जमिन हो। त्यो जमिनको म्यानेजमेन्ट स्वामित्व हस्तान्तरण नगरिकन पालिकाहरूलाई गर्न दिनुपर्छ र त्यो कृषि नै हो। त्यसको मैले भनेको त्यसका लागि तपाईँले मास्टर्स डिग्री, ब्याचलर्स डिग्री गरेका कृषि साइन्टिस्ट चाहिँदैन। हाम्रो परम्परागत कृषि गरिराखेका मान्छेहरूलाई अलिकति स्किल दिएर बजारसँग कनेक्ट, प्रविधिसँग कनेक्ट गरिदिने बित्तिकै हुन्छ। कृषि कृषि र कृषि नै हो, यसमा अर्को कुनै छैन। त्यसपछि भनेको शिक्षा। तपाईँलाई आश्चर्य लाग्ला, नेपाल चाहिँ नि एग्रिकल्चर यो एडुकेसन एक्सपोर्टको हब हुन सक्छ, भइरहेछ। अहिले हाम्रो काठमाडौँ युनिभर्सिटीको 12% जति ग्रेजुएट्स फरेन स्टुडेन्ट छ। तपाईँलाई उदाहरण दिउँ म, 33% चाहिँ नि मेडिकल शिक्षामा विदेशी विद्यार्थी ल्याउन पाउने भनेको छ। यहाँ 40 लाख तिरेर पढ्ने विद्यार्थीले $75,000 तिरेर पढ्छ, सिट मारामार छ। हामीले अलिकति पोलिसीमा रिजिड भइदिएका कारणले त्यो नर्सिङको, एमबिबिएसको मात्रै कुरा गरिरहे, नर्सिङकोदेखि कुरा छ। त्यसपछि चाइनाको, अहिले हामी चाइनिज विद्यार्थीहरू पढाउँछौँ। अहिले एट प्रेजेन्ट म कहाँ 45 जना चाइनिज विद्यार्थी पढ्छ। एउटा सिङ्गल ब्याच इएमबिए चाहिँ नि चाइनिज पढिरहेछ। भने के हो भने तपाईँले उत्तराखण्ड, उत्तर प्रदेश, बङ्गाल, बिहारको मिडल क्लास मान्छेहरू जो इङ्ग्लिस मिडियममा क्वालिटी एडुकेसन लिन चाहन्छन्, इन्क्लुडिङ इन मेडिसिन, र चाइनिज मानिसहरू जो छिमेकमै अलि सस्तोमा कल्चरल मिल्ने ठाउँमा इङ्ग्लिस मिडियममा हायर एडुकेसन लिन चाहन्छन्, त्यसका लागि सरकार असाध्यै रिजिड भइदियो। हामी कहाँ स्टुडेन्ट भिजाको प्रोभिजनै छैन, तपाईँ मान्नुहुन्छ? मैले पहिले पनि भनेको थिएँ यो कुरा। भनेदेखि दोस्रो भनेको शिक्षा हो, तेस्रो भनेको पर्यटनै हो, जसमा हामीले यत्रो इन्फ्रास्ट्रक्चर बनाइरहेछौँ अहिले, यति गर्दाखेरि पनि हामी छ। त्यसपछि ऊर्जाको मैले प्रायोरिटीमा भनिरहेको छु है। त्यसपछि ऊर्जाको हो। ऊर्जा चाहिँ नि not only for exports, हाम्रो industrialization, urbanization, quality of life, खास गरी टेकमा अहिले खालको ऊर्जाको यो घरि बत्ती आउने र जाने कन्सिस्टेन्सी अफ पावर सप्लाईदेखि र अब भोलि सपोजेडली ब्लक चेनमा, सफ्टवेयर डेभलपमेन्टमा जाँदाखेरि चाहिने एनर्जीको लेभलसम्म हेर्दाखेरि हामी कहाँ प्रस्पेक्ट छ। र त्योसँगै हामीले अब ग्रिन हाइड्रोजन जस्तो प्रोजेक्टमा जाने हो भने पनि एनर्जीको छ। र त्यसपछि स्वास्थ्यको, स्वास्थ्य we have got tremendous potential of export health services, at least basic health services. अहिले तपाईँले यो इन्डियन बोर्डरतिर भएका मेडिकल कलेजेसहरू हेर्नुभयो, हस्पिटलहरू हेर्नुभयो भने substantial number of the patients come from the bordering areas. त्यसो भएको हुनाले यति नै प्रस्पेक्ट हो। त्यसपछि अरू कुराहरू त छँदैछ। अहिले हामीले म्यान पावरको पनि अचेल मलाई लाग्छ हामीले धेरै चिन्ता गऱ्यौँ। हाम्रो 60,000 नर्सेस बाहिर गए, 12-15,000 डक्टरमा चाहिँ नि 12,000 बाहिर गयो भन्यो। त्यसमा हामी त्यो गएकोमा चिन्ता गर्नुभन्दा कन्टिन्युस प्रोडक्सनमा दियो भनेदेखि त उनीहरूले पनि पैसै पठाइरहेछन्। र फाइनल कुरा चाहिँ म के भन्छु भने हाम्रो पोलिसी जुन बनाउँछौँ, जस्तो 16औँ पञ्चवर्षीय योजना बनायौँ, त्यसमा human resource projection, growth projection हुनु पर्यो। त्यो भने चाहिँ क्याटेगोरिक टर्म्समा हामीलाई 5 वर्षमा कति हजार डक्टर चाहिन्छ, त्यो कुन कुन इन्स्टिट्युटले प्रड्युस गर्ने हो, कति इन्जिनियर चाहिन्छ, कुन कुन फिल्डमा चाहिन्छ, पालिकालाई कति चाहिन्छ, हेरिटेज कन्जर्भेसन जानेको कति चाहिन्छ, माइनिङ जानेको कति चाहिन्छ। अब हामीले यो हायर एजुकेसन म्यापिङ गर्दाखेरि पनि त्यो खालको डिमान्ड एन्ड सप्लाई डाइनामिक्सलाई गरेर जाने हो भनेदेखि जुन जेनजीको यहाँ बस्न चाहन्छौँ भन्ने उहाँहरूको एसपिरेसन छ, त्यसलाई चाहिँ नि हामी एड्रेस गर्न सक्छौँ, गर्नुपर्छ। सबभन्दा ब्युटिफुल कुरा भने चाहिँ नि we want to यो explore, seek and ensure our future in this country भन्ने चाहिँ अहिलेको यो आन्दोलनको भने पनि, क्रान्तिको भने पनि त्यो मेसेज हो, त्यो इकोनोमिक मेसेज हो लार्जली। अरू पोलिटिकल लिगल जति गफ गरे पनि हातमा पैसा परेन, जीवनस्तर सुध्रिएन, 5 वर्षपछि म जागिर खाएको 5 वर्षपछि एउटा गाडी चढेर हिँड्न सक्छु भन्ने एसपिरेसन तपाईँले दिनु भएन भने अनि रिपिट हुने, रिल्याप्स हुने यही भायोलेन्स हो। त्यो कुरालाई पोलिसी मेकिङमा हामी जस्तो चाहिँ एडुकेसन इन्स्टिट्युसनमा, प्लानिङमा बस्ने मान्छेहरूले रिकगनाइज गर्नु पर्यो। त्यसलाई अहिलेको यो जेनजी पुस्ताले फेसिलिटेट गर्नु पर्यो, कन्स्ट्रक्टिभली फेसिलिटेट गर्नु पर्यो। एकजना, दुईजना, चारजना मान्छेलाई यसलाई चाहिँ पहिले सिद्ध्याउँ, यसलाई गरौँ भन्ने होइन, ओभरअल नेसनको इन्ट्रेस्टमा कन्ट्रिब्युट गर्न सक्नु पर्यो।